सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भनसिंह थापा। दर्शकवृन्द, म चाहिँ अहिले पोखराको पालिके चोकमा छु। दर्शकवृन्द, यहाँबाट चाहिँ म तपाईँलाई पोखरा बजार देखाएर मजाले देखाउने छु। काठमाडौँ पोखरामा के फरक छ, त्यो सँगसँगै पोखरा बजार कस्तो छ, क्लिन क्लियरिटी कस्तो छ, सफा अथवा फोहोर, पार्किङमा गेजिङ गुजुङ के छ, कमेन्टमा लेख्नु होला है। र पोखराको बारेमा मलाई त्यति थाहा छैन नि, पोखराको गल्ली गल्ली चोक चोकको नाउँहरू म मेन्सन गर्न सक्दिनँ, तपाईँहरू आफै चिन्नु होला अनि हेर्नु होला है त। ओके, अब भिडियोको पालो।
हामीले भेटाउँछौँ, अब त्यो बाहिर वान दाइ, ओ दाजु, के अरे सफलताहरूतिर एकछिन पसेर जाने, सफलताहरूतिर पसेर जाने कि
को सफलता?
छोरीहरू।
ए ल ल ल,
के खानेकुरा लाने?
दामी देखेको छ यार पोखरा सिटी। चिप्ले ढुङ्गा आइपुगेको छ दर्शकवृन्द, हामी चाहिँ चिप्ले ढुङ्गा आइपुगेको छ। कता जाने? अहिले त यता घुम्ने, अलिक टाढा टाढाबाट लैजाऊ ल, यो देख्ने गरी।
अहिले घुम्ने फेरि
तल भाइले चाहिँ गल्ली गल्ली ल्याएको छ, बिस्तारै लैजाऊ ल, अलि राम्रो देख्छ। दर्शकवृन्द, काठमाडौँ एन्ड पोखराको डिफ्रेन्ट छुट्याउनु होला दर्शकवृन्द। सब ठिक छ, पसलबाट सामानहरू खासै बाहिर निस्केको छैन, बाइकहरू चाहिँ पार्किङ छ, one side parking. I think यो चाहिँ यहाँकै महानगरपालिकाले चाहिँ यस्तै नियम बनाएको होला वान साइड पार्किङको लागि चाहिँ। घुम्ने त हो, घुम्ने त हो, जता पुग्ने मतलब भएन हुन चाहिँ।
त्यो घरै नघुमेर
यताबाट माथितिर जाऊँ त ल।
मेरो ब्याड लक, तपाईँहरूको ब्याड लक दर्शकबिन। पोखरा आउँदाखेरि माछापुच्छ्रे लुकेको छ बादल पछाडि, बादलले घात गरेको छ दर्शकबिन हामीलाई।
कुरो बुझ्यो नि।
नर्मल्ली चलाऊ ल, भिडियोमा सरर देख्ने गरेर। हामी चाहिँ यहाँबाट मुनितिर गयो भने महेन्द्र पुल। के भयो?
त्यो के ठुलो छ भने
जमजम बजार घुमाऊ पृथ्वी चोकतिर।
यो त हो नि अब अघि आएको त्यो निरोप हो, यो नयाँ बजार हो क्या।
हो, यत्तिको चलाऊ है। यो हिमाल खुले त हामी यता माथि जाँदाखेरि त टक्क बिचमा माछापुच्छ्रे देख्छ कि, बबाल दामी देखिन्थ्यो। भोलि बिहान खुल्छ कि हेरौँ। ए हेर्ने हो तिमी?
यो बजार त्यो है, केही पऱ्यो भने।
दर्शकबिन, लखन चोक आइपुगेको छ। पुरानो पृथ्वी चोक, अहिले लखन चोक।
लखन चोक हो। अब हामी तल जाने हो कि कता?
सिधै तल जाउँ न। दर्शकबिन, त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरको ठुलो स्क्रिन चाहिँ हटाइदिएको थियो बालेनले र यो लखन चोकमा चाहिँ, पोखराको लखन चोकमा चाहिँ ठुलो स्क्रिन प्ले भइरहेछ। जाम हुँदाखेरि हेर्न त रमाइलो हुन्छ, तर त्यहाँ घरिघरि चाहिँ एक्सिडेन्ट गराउँछ यो यस्तो स्क्रिनले। दर्शकबिन, राइडरको अथवा ड्राइभरको चाहिँ दिमाग र आँखा चाहिँ एकछिन घुमाइदिन्छ नि त यस्तो स्क्रिनले पनि। चाहिँ बनाउने क्रम जारी रहेछ, बन्दै रहेछ, हेर्नुहोस् बिस्तारै है।
एयरपोर्ट हुँदै अब हामी लेक साइडतिर दौडिँदैछौँ।
पुरै पुलिसको लाइन बसिरहेछ त, के भयो आज? सधैँ बस्छ यसरी?
आज त्यो थियो नि त, गेम थियो नि त प्रदेशको, राष्ट्रिय गेम भइरहेको नि त।
लेक साइड कुनै त
तलबाट काम गर्ने बाटोमा आइक्या हो, काम गर्ने बाटोमा आइक्या हो।
यता होला नि, यता होला नि, यता
कताबाट आइक्यो?
यता कि यता
अनि कताबाट
अलि यता भन्दै यतै होला नि होइन र?
होइन भने घुम्ने फेरि के छ?
दामी देखाएको छ यार लाइट बलेपछि। ए ठिक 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 ठिकतिरै आएर रहेछ त। देवता एकचोटि पहिला बाइकमा सरर जाऊँ है, त्यताको छेउै छेउ।
Oh my God.
त्यता होला होइन? कसले चलायो है, धेरै स्पिड नल्याइजाऊ है।
फेताल जाने त्यतै गइदिउँ न त।
भुल हुन्छ क्या यार, भुल हुन्छ।
फर्कि यतै जाउँ न त।
घुमाउनु यता यता घुम्नलाई पनि मजा पाउँछ है। घुमायो है।
घुमाउ घुमाउ।
कति रमाइलो भएको अनि 100 किलोमिटर हिँडिरहेको छु क्या।
110-12 थियो। बिहान हो।
अनि 100 किलोमिटर हामी ठिकै गयो भने त हामी त काठमाडौँ त पुग्नु पुग्नु भइसक्यो। यता जाने।
ठाउँहरू चाहिँ देखियो। फेरि यहाँबाट चाहिँ भित्र उताबाट घुमेर जाउँ, उतापट्टिबाट।
पनि रहेछ त फर बोटिङ भनेर। जहाँ रोकिनु हुन्छ है, म खिचिरहेको। खाजा खानालाई जहाँ रोकिनु हुन्छ। बल्ल फेर्दा देखेँ यार। त्यो के अरे माछा पुछ्ने।
त्यो मोबाइलबाट धेरै खिच्न मन लाग्दैन कि कति जानु मन लाग्यो, म त्यो निकालेर राखिदिइहाल्नु।
माथितिर जाऊँ, यता यता।
यता।
जाउँ सिधा जाउँ सिधा।
यो त सिधै ढुङ्गा होइन
हो ए यहाँबाट सिधै बागलुङ बस भएको चिप्ले ढुङ्गा। ल सही ठाउँमै आएछ। चिप्ले ढुङ्गा हो र होइन? ए हो रहेछ नि त। ए होइन होइन, यता कि यता रे हेलमेट पाउने? ए
रोयल इनफिल्डको त नौरी है बाइकको मूल्य
त्यत्तिकै राम्रो यहाँ रोयलकैमा 4500मा छ नि त होइन?
अझै ओरिजिनल
बादलले छोपेर।
त्यही हो नि बगर त।
गाडी पनि लिएर आयो।
ल ल, अलि बिस्तारै चलाउनु त, बिस्तारै। केआई सिंह पुल रहेछ यतातिर चाहिँ। केआई सिंह पुल हो यो। तल्लो द्वीप। माथिल्लो द्वीप।
उठ्नलाई रहेछ र ए सानो मेरो यति धेरै माया आयो।
यो ठाउँको नाम पनि अझै द्वीप नै हो।
मणिपाल।